नमस्ते एभ्रिवान, हामी चाहिँ पोखरा लेक साइडबाट हाइसमा लगभग आधा घन्टामा पुम्दीकोट शिव मन्दिर पुग्यौँ र भगवान शिवको दर्शन गर्यौँ। त्यहाँको वरिपरिको अनि त्यहाँबाट देखिने भ्युजको पनि राम्ररी नै इन्जोय गर्यौँ। अनि त्यसपछि हाइसमा थोरै तल झऱ्यौँ अनि वर्ल्ड पिस पगोडा अर्थात् विश्व शान्ति स्तूपासम्म पुग्न थोरै समय हिँड्यौँ।
छोरी यो चाहिँ
हामी चाहिँ अहिले भगवान शिवको दर्शन गरेर वर्ल्ड पिस पगोडा अर्थात् विश्व शान्ति स्तूपामा जाँदैछौँ। यहाँबाट विश्व शान्ति स्तूपासम्म पुग्दा राम्रा राम्रा दृश्यहरू हेर्न सक्छौँ, जस्तै हिमालय रेन्ज, फेवाताल, पोखरा उपत्यका, भ्यू पोइन्ट सारङकोट। विश्व शान्ति स्तूपासम्म पुग्दा देखिने रमाइलो दृश्य अनि विश्व शान्ति स्तूपाको पुरै दृश्यहरू देखाउनेछु अनि स्तूपाको पनि केही जानकारी दिनेछु। भिडियो अन्त्यसम्म हेर्नुहोला है त। यो पगोडासम्म आइपुग्नका लागि चाहिँ सडक बाटोबाट प्राइभेट ट्रान्सपोर्टहरू युज पनि गर्न सकिन्छ भने यो फेवातालबाट आउँदा चाहिँ बोटिङ गरेर यो एउटा चिन्ह लगाएको एउटा बाटो छ, ट्रेल छ, त्यसबाट पनि आउन सकिन्छ। यसबाट आउँदा चाहिँ लगभग 1 घन्टा लाग्छ। कहिले जङ्गल कहिले स्थानीय बस्ती पार गर्दै आउनुपर्ने रहेछ यहाँसम्म आइपुग्नका लागि। हामी चाहे सोलो ट्राभल गरौँ, मतलब एकल यात्रा गरौँ, अर्थात् परिवार साथीभाइसँग जोसुकैसँग गर्दाखेरि पनि यो चाहिँ एकदमै रमाइलो ठाउँ रहेछ। यहाँ चाहिँ इन्ट्रान्स फी लाग्दैन। हामी चाहिँ फ्यामिली टुरमा आएको छौँ।
छोरी यो चाहिँ हामी चाहिँ गाडीमा टक्क झर्दैछौँ अहिले।
फेवाताल, पोखरा उपत्यका, पोखरा बजार अनि ब्याकग्राउन्डमा हिमालय रेन्ज साह्रै राम्रो देखिने रहेछ।
केही खाने हो र?
सुर्ती कहाँ अरे भाइ? हामी गइरहेको
हामी यहाँ व्हाइट स्तूपा गइरहेछौँ दिदी अहिले।
हाम्रो
हजुरहरूसँग हिँड्दा मेरो बुढी नै खुसी। के त्यो अघि गएको
अघि गएको ठाउँ।
मैले साथै उडो।
किन?
म त लोफरमा पल पऱ्यो भनेको त। Oh my God, I was very scared.
माथि माछा पुछ्रे
माछापुच्छ्रे चाहिँ चुच्चो है दाजु, एकदम राम्रो देखिने है।
त्यो
ओ त्यो चुच्चो।
हिमाल मैले चिनाइदिएँ अब।
माछाको पुच्छर जस्तो हो क्या।
यहाँबाट देखिने केही हिमालहरूको नाम चाहिँ दिनेशले बताउनेछन्।
गएको छ उता त्यो कुहिरोकै मुनि, अनि यो अन्नपूर्ण साउथ अलि ठुलो देख्ने, अनि त्यो हजुर त्यो बिचको रेन्जबाट उता झ्याप्पै हिउँ भएको छ
उतापट्टिको धौलागिरी।
त्यो बोटिङ गरेको मुनि हेर्नु त, त्यहाँ त माटै
अन्नपूर्ण फर्स्ट हो। अनि यो माछा पुछ्रे यो कालो चाहिँ माछा पुच्छर जस्तो, त्योभन्दा उतापट्टिको अन्नपूर्ण 3 भयो।
त्यो चुच्चो अग्लो। हजुर,
अनि त्यो यतापट्टि त्यो चाहिँ अनि यतापट्टि यो ब्ल्याक चाहिँ कालो माथि टप देख्ने चाहिँ अन्नपूर्ण 4 हो।
हाम्रो ज्वाइँ साहबले यहाँ पुरा गाइडिङ गर्दै हुनुहुन्छ लोकेसनको परिचय दिइराख्नु भएको छ।
अनि यतापट्टि छेउको चाहिँ अन्नपूर्ण 2।
यहाँ बहिनीहरू, सोल्टी साहबहरू सबैजना यहाँ चाहिँ एकदम ल, हाम्रो झिल्के सोल्टी साहब यहाँ चाहिँ
अनि त्यो बिचको रिजलाई चाहिँ अन्नपूर्ण अनि यहाँ भन्ने चाहिँ त्यो तल्लो छेउमा त्यो अलिकति कुहिरो लागेको चाहिँ मनास्लु हो।
यहाँ हाम्रो ज्वाइँ साहब पनि पुरा एक्साइटेड हुनुहुन्छ।
सानो भेना पनि हेर्दै हुनुहुन्छ जे होस्।
के भन्नु गर्नुपर्छ भन्नु।
सानो दिदी चाहिँ कति अलि बिस्तारै खिच न।
हजुर,
स्तूपाको यात्रा।
उनीहरू त्यस्तै हिँडेका थिएनन् कि अन्त रहर मान्दै मान्नुहुँदैन।
छोरी झर झर
आमा गएको।
बाँसको बोटहरू आमाम अमेजिङ है। हामी जाँदैछौँ।
दाजु, हाम्रो यो चाहिँ मूल के पो भन्छ यो बाँस,
यो त टिङ्ची बाँस होला नि हाम्रो यो उसमा मालबास हो त
मूल बाँस कि मालबास जस्तो भन्थ्यो है दाजु, होइन?
टिन्सी हो, टिन्सी टिन्सी हो, टिन्सी टिन्सी पनि होइन त देउता
यो भालु बाँस पनि होइन, यो त ऊ क्या हो त्यो ऊ यता ठुलो गरेर के अरे
हजुर।
माङ्चामी
माङचामी बाँस हो यो।
ए जेस माङचामी भनेको चाहिँ हामी पूजाआजामा प्रयोग गरिने बाँस
हो,
अनि ऊ
हामी राईहरूले है दाजु?
के अरे के पो भन्छ यसको चाहिँ त्यो तामाको चाहिँ अचार खाने हो।
त्यसमा गर्छौँ माङछामलाई अचार, तामाको अचार खाइन्छ।
तामाको अचार खाने यसैको हामी चाहिँ माङचामी भन्छौँ।
माङचामी बाँसको चाहिँ अचार खाइन्छ।
बहिनी भन्छौँ।
माङचामी बाँसको चाहिँ तामाको अचार खाइन्छ।
जुत्ता पल पल भनेर झन्डै टेन्सन पर्ने।
ल हामी यहाँ ठुलो ठुलो यहाँ चाहिँ जम्बो टोली हामी जाँदैछौँ।
जम्बु टोली भन्नु न,
हामी पुरा
कहिले रुँदै कहिले हाँस्दै,
कहिले रुँदै कहिले हाँस्दै
ओ my God, के हो कति राम्रो।
उकाली ओह्राली।
कहिले
उकालो ओह्राली गर्दै।
कहिले ओह्राली।
उकालो कहिले ओह्रालो।
तुसिता नेपाल मेडिटेसन भन्ने पनि यतै यही एरियामा रहेछ है क्या। बुवा सोल्टी हाम्रो मालबास ए के सरी माङचेङमा बास भन्दो रहेछौँ हामी राईहरूले चाहिँ। यसको चाहिँ मुना खान्छौँ हामी तामाको।
हाम्रो टोलीहरू चाहिँ ठ्याक्क आइपुग्यो अवस्था।
हामी अझै पनि केही समय कति राम्रा राम्रा भ्युजहरू इन्जोय गर्नेछौँ। राम्रो हुन्छ बिहान।
हुन्छ, राम्रो हुन्छ। सिधा सिधा बनाउने, सिधा त के सक्यो, त्यहाँबाट यहाँ जान्छ, त्यहाँबाट प्याट्ट फेरि उकालो सातो जान्छ बिहान चढ्दा।
नि त हेरिँदैन नि त, जसले विन्डो सिटमा पऱ्यो भने पो एउटा कुरा, तर जब चाहिँ मैले आँखैले केबल कार त ट्रान्सपेरेन्ट हुन्छ, देखिन्छ नि त, यसरी गरेर।
तै पनि त
हामी दिदी बहिनी जाँदैछौँ। दिदी हामी सबै जाँदैछौँ है
हो त, व्हाइट स्तूप
व्हाइट स्तूपा।
भने त काठमाडौँमा पनि व्हाइट स्तूपा भन्ने त सुनेको थिएँ त हौ।
हजुर, यहाँ हामी जाँदैछौँ।
काठमाडौँमा पनि छ नि विदेशहरू को को व्हाइट स्तूपा को छन्। अस्तिको पनि व्हाइट स्तूपामा फोटो खिचेर देखाइपठाएको छ।
यहाँ व्हाइट स्तूपा यहाँ अनि फेवा लेक अनि ब्याकग्राउन्डमा चाहिँ माउन्टेन रेन्जहरू हेरिन्छ।
अन्त भित्र चाहिँ छ कि छैन त
ए थाकेर बोक्नु भएको
अन्त बोक्नु त पर्छ त, अन्त घुँडा दुख्नु त हो, सकिँदैन नि।
अनि घुँडा दुखेर बोक्नु भएको रहेछ।
छोराले पनि अनि गर्छ नि छोरा भनेको गुड छोरा भनेको गुड छोरा है, गुड सन।
यस्तो त हुनुपर्छ त छोरा भनेको, आमालाई यसरी बोकिराख्नु भएको रहेछ। गुडसनमा हुनुपर्ने लक्षण हो।
लक्ष्य
दिदीहरू पछाडि आउँदै हुनुहुन्छ।
आमै जान्नु बाबु छोरा।
पूर्ण गुरुङ भिलेज रहेछ। ल हाम्रो व्हाइट स्तूपाको गेट चाहिँ, व्हाइट स्तूपाको गेट है दिदी। सके राम्रो गर, नसके नराम्रो नगर। जेस राम्रो सजेसन रहेछ यहाँ। धुम्रपान निषेध, फोहोर नफालौँ, फुल नटिपाउँ, हल्ला नगरौँ, मन वचन शरीरले कुनै पनि अकुशल कर्म नगरोस्, ध्यान भावना चलिरहेछ शान्त भनेर हाम्रो गौतम बुद्धको फोटो राखिएको रहेछ।
यहाँ बाथरुम टोयलेटहरू रहेछ। नानी माथि बसिरहेछ हाम्रो वेटिङमा। यो चाहिँ निगालोको बास पनि रहेछ है।
ए ज्योति कि त भनेको म त को आउँछ होला यहाँ।
यता यस्तो रहेछ। नानी यता गएको हामी।
हामी पहिला माथि घुमेर आउने कि गोविन्दै?
यहाँ भगवान् बुद्धले भनेको कुरा पनि रहेछ। ठुलो दिदी थाक्नुभयो, बुढी मान्छे। व्हाइट स्तूपाबाट देखिने सिन। म पनि एकदम साह्रो गलेँ।
मोबाइल बोकेर हिँड्छौ अनि कहाँ?
आउन हौ दिदी, यसरी ब्याकग्राउन्ड।
किन दाइ?
आउनु पर्यो छिटो छिटो यहाँ।
ल हामी चाहिँ अब पिस स्तूपातिर जाँदैछौँ। यहाँ
व्हाइट स्तूपाको सराउन्डिङमा चाहिँ यस्तो छ। बाहिर जाने चाहिँ नि यहाँ रहेछ, यहाँ इन हुने ठाउँ। नो टिकटक नो भिडियो रे है। एकछिन पसिना आयो ल छोरी, ल अहिले है, अहिले निकाल्ने मम्मी निकालिदिन्छ है छोरी।
विश्वको 80वटा शान्ति स्तूपाहरूमध्ये नेपालमा दुईवटा छन्,
यहाँ चाहिँ
लुम्बिनीको शान्ति स्तूपा र यही शान्ति स्तूपा हो।
यहाँ सेल्टी।
अस्तिदेखि भन्दैछु म हस्पिटलमा कतिजना मान्छे त्यस्तो भयो भने म चाहिँ आँखै झिमझिम गर्न थालेँ। त्यो मोबाइल चाहिँ सबै सोचेर गर्नु।
त्यहाँ गएर पनि
हजुर हाम्रो दिनेश बाबु चाहिँ गर्मी भयो, गर्मी।
के गर्ला जस्तो लाग्छ?
यो पवित्र विश्व शान्ति स्तूपा कास्की जिल्लाको अनाडु पहाडमा रहेको छ। यो नेपाली र विदेशी दुवै पर्यटकहरूको रोजाइमा रहेको धार्मिक तथा पर्यटकीय स्थल हो। यो पोखरा सिटीबाट लगभग 8 किलोमिटर दक्षिण पश्चिममा पर्छ। यो 1300 मिटर उचाइमा अवस्थित छ। यसले लगभग 22 रोपनी क्षेत्रफल ओगटेको छ।
यहाँ जुत्ता खोलेर हामी चाहिँ यहीँ छोडेर हिँड्न लाग्यो। अब चाहिँ पिस स्तूपा जाँदैछौँ।
यो जापानिज शैलीमा बनाएको स्तूपा हो। भगवान गौतम बुद्धको अस्थि धातु राखेर बनाइएको छ। स्तूपाको अगाडिको भागमा गौतम बुद्धको ध्यानमा बसेको मुद्राको मूर्ति छ र अन्य दिशामा पनि बुद्धको मूर्ति राखिएका छन्। यो 115 फिट अग्लो, 344 फिट व्यास अर्थात् डायमिटर भएको स्तूपा परिक्रमा गर्नलाई दुई तह छन्। यो स्तूपा सन् 1973 सेप्टेम्बरमा बुद्धका अवशेषहरूसहित जापानी बौद्ध भिक्षु र निप्पोन्जान म्योजीका संस्थापक निचिदात्सु फुजीले शिलान्यास गरे। यहाँका गाउँलेहरूको सहयोगले निप्पोन्जान म्योजी भिक्षु मोरियाका सोनेनले फुजीको मार्गदर्शनमा निर्माण गरेका थिए। मोरियोका सोनेन र उपरक्षा मन्त्री मिनबहादुर गुरुङ यो स्तूपा निर्माण गर्ने पहिलो व्यक्ति थिए। स्थानीयहरूको समर्थन भन्ने थियो, तर त्यो बेला राजनैतिक असुरक्षाको कारणले निर्माण कार्य बन्द भयो। पछि 2072 साल वैशाख 21 गते चाहिँ गिरिजाप्रसाद कोइरालाले फेरि शिलान्यास गरे। पछि पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको उपस्थितिमा
सन् 1999मा निर्माण कार्य सम्पन्न गरी उद्घाटन समारोह भएको थियो। यो वर्ल्ड पिस पगोडा चाहिँ विश्व शान्ति र एकतालाई प्रेरित गर्न डिजाइन गरिएको हो। यो अघि नै मैले भनिसकेँ, विश्वको 80वटा शान्ति पगोडाहरूमध्ये यो एउटा हो। हाम्रो देश नेपालमा अर्को लुम्बिनीमा पनि छ। यो जापानी बौद्ध भिक्षुहरू र स्थानीय नेपाली समुदायहरू बीचको सहकार्यले निर्माण गरिएको हो र यो सन् 1996मा सम्पन्न भएको थियो। अघि पनि मैले भनिसकेँ कि यो अनाडु पहाडमा अवस्थित छ भनेर। र यो विश्व शान्ति स्तूपाले चाहिँ भगवान बुद्धको जीवन, उहाँको शान्तिको स्थायी सन्देशको सम्झनामा सद्भावको प्रतीकको रूपमा एउटा परिकल्पना गरेको थियो। यसको स्थापनाले जापान र नेपालको बुद्ध धर्मावलम्बीहरू बीचको एउटा आपसी समझदारी र एउटा एकता, एउटा युनिटी प्रवर्धन गर्ने काम गरेको छ। यसले तीर्थयात्रीहरूलाई मात्रै होइन, अन्य आध्यात्मिक खोजीमा हिँड्ने यात्रीहरू, ट्राभलरहरूको लागि पनि र खोज अनुसन्धानकर्ता तथा अन्य धर्मावलम्बीहरूलाई पनि तानेको छ यसले। र यहाँबाट हामीले अन्य ट्राभल गर्न रुचाउने मान्छेहरू, जस्तै कुनै पनि भ्युजमा इन्जोय गर्ने मान्छेहरू पनि यहाँ आकर्षक छन्। हाम्रो यो पिस स्तूपाको ओह्रालोमा चाहिँ अलिकति डाउन भएपछि आउने ठाउँ चाहिँ यस्तो रहेछ। यहाँ हाम्रो रेस्टुरेन्टहरू अनि खानाको सुविधा पनि रहेछ। पिस स्तूपादेखि चाहिँ हाम्रो यसरी सिँढीहरू चाहिँ यस्तो छ।
अहिले चाहिँ हामी घुम्दी घुम्दी र पिस स्तूपा घुमेर चाहिँ यहाँ झर्दैछौँ।